Welcome and welcome back to my YouTube channel. It's me Asha Chhimjung. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते एन्ड welcome.
नमस्ते सेवारो आशाको युट्युब फ्यामिलीलाई। हामी चाहिँ यहाँनिर तर्खर गर्दैछौँ, घुम्न जाने।
तर्खर गर्दैछु साथीहरू। आज फर्स्ट टाइम म नानाहरूसँग घुम्न जान आँटेको, त्यो पनि सबैजना क्या।
हामी धेरैजना छौँ, म मात्रै होइन, हामी सबैजना छौँ।
अनि सबैजना छौँ।
दिदी बहिनी आज
I'm excited.
छेउ एक्साइटेड।
यस्तो हुन्छ।
सबै भइसक्यो त फेरि।
आयो, त्यसो नगर्नु न, हामी सेतो सेतो मिलेको बेला चाहिँ, त्यसो नगर्नु न, हामी सेतो सेतो मिलेको बेला चाहिँ।
यहाँ सेतो, यहाँ सेतो सेतो उता जाऊ न।
साथीहरू हेर्नु त कसको चाहिँ जोडी मिल्यो यहाँ, त कसको चाहिँ जोडी मिल्यो यहाँ। साथीहरू हामी चाहिँ जानुलाई तर्खर गरेको। भेना र मेरो चाहिँ ड्रेसको सेम सेम, मेरो चाहिँ ड्रेसको सेम सेम। नाना चाहिँ हेर्नु न हौ, आयो आयो, यस्तो गर्दा नि त मलाई बचाउनु न यो भेना चाहिँ
ओभर एङ्ग्रीको 5 रुपियाँ काटेको
सो गाइस, हामी चाहिँ जाँदैछौँ साली भेनालाई घुमाउनु।
जान आँटेको अब।
हामी चाहिँ यसो के हो, दर्शक दिनहरू, दर्शक हो साँच्चीकै तिमीहरूलाई नै घुमाउनु लाने हामी।
हो साँच्चीकै हो, यतिको त्यो चाहिँ हुनु पर्यो है।
रेडी रेडी रेडी, पऱ्यो लु जा।
रेडी रेडी। ल हाम्रो चाहिँ गाडी आइसक्यो, अब चाहिँ हामी जान आँटेको। हजुरलाई भेट्दै गर्छु, स्टे ट्युन। सो गाइस हाम्रो गाडी आइसकेको छ, अब चाहिँ हामी जाने हो। अनि यस्तो घाम छ साथीहरू यहाँ त नि, म सक्दिनँ बयान गर्न कतिको घाम छ भनेर। त्यही हो। ल जाउँ। कता कता बस्नु पर्ने हो नाना?
पछाडि अरे हौ साली भेना।
भेना र म साँच्चै कि किन?
अनि यो लगाउने हो क्या छिटो।
साथीहरू आज त म के भन्नु के भन्नु नभनी हेर्नु हौ, हामी त दुईजनालाई राखेर
म त लाज लाग्ने।
ला दादा पो लजाउनु हुन्छ त।
कस्तो होइन, मलाई त कस्तो मुटु चिउचिउ भइरहेको आज।
लाज लाग्यो दिदी, दादा लजाउनु थाल्नु।
नाना
दिदीले कत्रो किनेको त दिदीलाई भन त 5 केजी किन्नु हुँदैछ
ल हामी चाहिँ जाँदैछौँ कि।
भन न।
अनि हाम्रो टिम चाहिँ यता हुनुहुन्छ, नानाहरू अगाडि अगाडि हुनुहुन्छ, नुमाहरू।
होइन, घर पनि लानु केमा किनेको त्यत्रो त दिदीले फेरि?
आयो ओ नाना
यो खोलिँदैन भने।
ओ नाना,
दुखमान छैन नि, मलाई तपाईँकै इजाजतमा बसेको नि।
यता पछाडि थिच्नु न। रङ्ग रस गर आज, रङ्ग रस।
आयो ल मेरो चाहिँ बोल्नु न के गमक्क परेर
लक लाउनु पर्छ हौ त्यहाँ।
अनि मलाई कस्तो उयो लाग्यो नि त, अप्ठ्यारो, त्यही भएर।
बोल्नु न, मलाई पनि हो छ्या।
दिदी
आयो ल हामी चाहिँ गयौँ भने
मरे म।
अब चाहिँ हामी जाँदैछौँ रमिते डाँडा घुम्नलाई।
अर्को सालीको फोन आयो जस्तै।
घुम्दै जाने हो। होइन होइन। ल
मेरो छोरी
हेलो,
साथीहरू मलाई त कहाँ गएको गएको जस्तो भइरहेको छ, हेर्नु न, पुरा माथि घर गएको याद आयो मलाई त। अहिले चाहिँ हामी कहाँ अरे आउनु लेटाङ
हामी यहाँ लेटाङ
होइन, यहाँनिर एकजना भाइ त छ कि उसको ले भन्दाखेरि ल्याउँछ।
भन्ने ठाउँ आइपुग्यौँ कि। म पहिला एकचोटि आएको थिएँ लेटाङ, मेरो त फर्स्ट टाइम हो। यता यता कता कता बाटो हो, हामी जाँदैछौँ।
हामीले भित्री बाटोले मदन जाँदैछौँ।
ल यो चाहिँ हाम्रो प्यारो जाँते है, यो चाहिँ जाँते लेटाङ 9 नम्बर हो।
ए जाँते लेटाङदेखि थोरै मासतिर जाँते भन्ने ठाउँ रहेछ। अनि दिदीहरू पनि हुनुहुन्छ सबैजना।
यो लेटाङ 9 नम्बर, म चाहिँ 8 नम्बर बस्छु।
ल कस्तो दामी रहेछ हौ ठाउँ त, मजाको क्या आनन्द।
के हो
अब यहाँ माथि माथि अब शीतल शीतल हुँदै जान्छ है नि मेरा, शीतल पुरा चिसो चिसो हावा
अब चाहिँ चिसो चिसो हुँदै गयो है।
शीतलै छ तर हाम्रो ठाउँमा त नि, हाम्रो शीतलै छ तैपनि।
आउँदैछ। ल औ सुधारी हेर्नु न कस्तो हुँदैछ, बिरामी पो हुनुहुन्छ है तपाईँको चिसो लाग्यो भने।
एकदम रमाइलो गाइज। म त बिरामी थिएँ, पुरा फ्रेस भयो घुम्नु जाने भनेको।
ल ओके ठिक छ, श्वेता मेरो दिदीलाई welcome, ए रमा दिदी welcome.
आज बुनुको भ्लगमा नै आउने मौका पाएँ, धन्यवाद।
हुन्छ हस् त। ल हजुर
आज चाहिँ मेरो गाउँमा गाउँ छिचल्दै छिचल्दै बुनुहरूलाई लिएर आएँ होइन।
हजुर हजुर
अनि हामी रमिते डाँडा जाँदैछौँ होइन।
रमिते डाँडा।
यो चाहिँ लेटाङ 9 नम्बर वार्ड हुँदै हुँदै हामी रमिते जाँदैछौँ है।
हस् अँ भनेको छैन, तपाईँले भनिदिनु भयो ल।
भन्नुभयो नि बुनु।
ल सबैजना जाँदैछौँ। नुमा के छ खबर?
हेलो, अहिले एकदम ठिक छ। उता क्या अघि त गर्मीले कस्तो भएको थियो, अहिले त चिसो चिसो जाडो पो हुन थाल्यो।
गर्मीले कस्तो भएको थियो है, अब त्यस्तो लुगाले अलिक काम नदेला नदेला जस्तो भन्छ क्या हो।
हौ यहाँ गाह्रो गाह्रो पो होला जस्तो भयो।
तिमीलाई के भनेर फोन गर्छु भन्नु न।
ल ल ल भयो त्यो कुरा
यो चाहिँ मदन चोक है, मदन भण्डारी चोक यो सुनिता।
ऊ चाहिँ हेर न, आज तिमीलाई कस्तो मान्छे उचाल्थ्यो आशा त।
होइन, मैले चाहिँ ठुलो ठुलो लुगा लगाएर जाऊँ भनेको थिएँ कि, तर यतामा चिसो चिसो हुन्छ अरे नि त। तर ठिकै छ, यतिको ठिकै छ। ल लाग्यौँ हामी चाहिँ, कस्तो राम्रो ठाउँ, आनन्द के। साथीहरू हामी आइ त पुग्यौँ तर पानी परिहाल्यो नि, यस्तो भइरहेको छ। अनि शिवान्जी हेलो, छ्यामाको ब्लगमा सेवारो गरिदिनु न। अनि त गर्मीको लुगा लगाइदिएर ल्याएको नि त तलबाट। अनि यहाँ नाना भेना चाहिँ अलिक यसो गर न, नाना भेना मम्मी र बाबा चाहिँ बुझ्न जानुभएको छ। हामी चाहिँ गाडीमा बसिरहेको छौँ भन्ने न, गाडीमा बसिरहेको छौँ। अनि अब हुन्छ नि यतातिरको पहाड चाहिँ अर्कै क्या साथीहरू, चुच्चो चुच्चो अग्लो अग्लो क्या। अहिले त पुरा धुमेर देखेको छैन कि, अघि बाटोमा आउँदा त यस्तो राम्रो भ्यू देखेको हुन्छ नि। यहाँ माथि माथि कुन ठाउँ हो कता कता हो थाहा पनि छैन मलाई त। म त फर्स्ट टाइम यता यो लेटाङदेखि यता यता त मेरो फर्स्ट टाइम हो नि त। अनि भ्यू त कस्तो बल नि त्यो बाटोहरू अघि आउँदा त कति शीतल आनन्द क्या।
शीतल है गाइस, शीतल।
सो गाइस हामी चाहिँ निस्क्यौँ, यहाँ दिदीहरूले सबै मिलेर आउनु भएछ कि। अनि कस्तो राम्रो चुली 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 खालको देखाएको क्या मैले। ल आमा मान्छे के साह्रो भगवान् मान्छे। ल सो गाइस हामी चाहिँ आइसक्यौँ। आमा अहिले कहिले पनि मजाले घाम लागेर पुरा गानाहरू बजिरहेछ, कति धेरै भिड हो र। आज हामी बस्ने ठाउँ चाहिँ यहाँ हो, कस्तो क्युट क्या। ल साथीहरू आज त मैले भिडियो अलिकति पनि गर्ने, किनभने यस्तो धेरै गाना बज्दो रहेछ। यहाँ आउनु मिठो लिएर आउनु।
उता जाऊ।
नुमाको त ड्रेस चेन्ज भइसक्यो साथीहरू। अनि आज गाना चाहिँ कति बजेको हौ?
औ दिक्कै लाग्यो
यस्तै हो यो।
यो ठाउँमा यस्तै रहेछ होइन, फेरि नाचेकै होइन ठाउँ,
नाचेको नाचे
हाम्रो माइन्ड चाहिँ के भएको थियो भने यो ठाउँमा अब सुनसान आनन्द बस्नु पाइन्छ,
फेरि ठाउँ त यस्तो आनन्द छ, यस्तो आनन्द छ नाच्ने यस्तो हुन्छ क्या।
तर बेसी नाच्ने रहेछ मान्छेहरू।
तलतिरको मान्छे आउने रमाइलो गर्ने, अब त्यहाँ चिसो हुन्छ नि त, नाच्ने इन्जोय गर्ने टाइपको रहेछ क्या। अब हामीलाई भने चाहिँ अलिकति सुनसान टाइपको मन पऱ्यो चाहिने त्यो खालको, अनि छैन रहेछ।
चाहिने यहाँ, तर त्यो छैन।
अनि अहिले चाहिँ कति रातिको कति बज्यो यहाँ टाइम देखाउँ न,
ए 12 बज्न
हेर्नु न 12 बजिसक्यो होइन।
12 बज्यो,
अनि अहिले चाहिँ हामी एकछिन बस्यौँ गऱ्यौँ, गफसप गऱ्यौँ, चिसो फ्रेस भएर।
फ्रेस भयौँ,
अनि नाना त भिडियो एडिट गर्दै हुन्छ भित्र। अनि आज त के के भयो कसो कसो भयो साथीहरू सबै भिडियो हाम्रो नानाकोमै हेर्नु होला। अनि हामी चाहिँ आज यतै सुत्ने, हाम्रो टेन्टवाला छ उहाँ पर होइन, खतरा बाबालाई पनि त्यहीँ सुत्ने हो।
खतरा
भोलि हजुरलाई भेट्छु। अनि नुमालाई मेरो खतरा टिकटकको प्रस्तुत हुन्छ भोलि बब्बा साथीहरू बाबा।
अब्बे बब्बाल।
अनि फेरि नुमालाई मेरो चाहिँ एकदम भाइब्स मिल्छ, भाइब्स भन्दा नि हाम्रो डान्सको स्टेप मिल्छ क्या। स्टेप चाहिँ बनाउँ एउटा अहिले, स्टेप चाहिँ बनाउँ एउटा अहिले। यतिखेर मेकअप चाहिँ उत्रिसक्यो, एउटा चाहिँ बनाउँ न ल।
केही हुँदैन मेकअप उत्रिने।
ल एउटा बनाउँ। हामीले योभन्दा अगाडिको भिडियो चाहिँ हामीले रातिको 10:30 बजी बनाइदियौँ म्याक्सीवाला क्या। सो त्यही गाइस त्यो वालाहरू क्या साथीहरू।
वा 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 होला।
अनि यस्तो हजुरहरूले यति धेरै मन पराइदिनुहुन्छ हाम्रो भिडियोहरू, माया गरिदिनुहुन्छ, thank you so much. अब चाहिँ हामी एउटा टिकटक बनाउँछौँ अनि हजुरहरूलाई भोलि बिहान भेट्छौँ guys. Stay tuned, bye bye, good morning.
Bye bye. Good morning साथीहरू, सेवा नमस्ते, टसी दिले।
सेवारो टासीले
welcome to बिहानीको शुभ बिहानीको आशा च्याम्जोङ भ्लगमा welcome हजुरहरू सबैजनालाई होइन।
को भ्लग।
यति शीतल, यति आनन्द छ,
हामी त नि यहाँ नुमाले के भन्छ थाहा साथीहरू, यो पल्लो डाँडा जाउँ आशा दिदी भन्ने हुन्छ कि भयो भने जाऊँ न, कस्तो राम्रो डाँडा।
कस्तो राम्रो छ क्या, कस्तो राम्रो छ यहाँबाट।
हामी यस्तो हुन्छ क्या नुमा, हाम्रोमा चाहिँ गाउँमा पनि यस्तै डाँडा काँडा चाहिँ हुन्छ कि, तर यतातिरको अर्कै क्या, त्यो अर्कै खालको क्या हुन्छ नि, अर्कै डाँडा काँडा क्या।
कस्तो भाइब्स क्या, कस्तो राम्रो मजा।
त्यही त नि,
अनि तर यस्तो होला हौ, हामीलाई चाहिँ अब कहिले नआएर राम्रो लागेको हो क्या त्यो।
त्यस्तो पनि हो।
अब यहीँ बसिराख्यो भने त ए त्यो भन्ने भनिन्छ सबैलाई। त्यही त नि, जसलाई पनि नयाँ ठाउँमा अनुभव गर्दाखेरि यस्तो हरियाली ठाउँ, पहाड जस्तो ठाउँमा जसलाई नै एकदम रमाइलो लाग्छ क्या।
हो साथीहरू, हामी चाहिँ बिहानै ब्रस गरिसक्यौँ। यहाँ चाहिँ कोही पनि उठ्नु भएको छैन, यहाँ निद्रा डिस्टर्ब हुन्छ। हामी चाहिँ अब पल्लो डाँडा जान्छौँ।
सकिसक्यौँ। अब चाहिँ हामी जान आँटेको रमिते बजार। अनि I'm ready. यति धेरै यहाँनिर गानाहरू बजिरहेछ अनि हामी रेडी। लगाइदिनु स्कार्फ कति राम्रो देखिन्छ स्कार्फ।
यहाँ च्याप्पै भइसक्यो।
ए लु होस् होस् नलाइदिनु। ल यहाँ चाहिँ प्रोग्रामहरू हुँदैछ। यहाँ हाम्रो दिदीले चाहिँ हुन्छ के हो नाना त्यो चाहिँ यो चाहिँ गाडीमै
यसरी ठडाइदिनु भने दिदीले गाडीमा
व्यवस्था, यो चाहिँ व्यवस्था गरिहाल्नु।
बसिहालौँ न।
साथीहरू यहाँ चाहिँ यसो स्वागत हामीलाई खदा शब्द लगाइदिएर गर्नुभयो। अब चाहिँ हामी जानुपर्ने पल्लो डाँडा। आउनु न भेना रमाउनु। पुकुला कति हामी देख्छ यसले?
कति
खोल कहाँ छ खोल त्यहाँ हेर्नु त।
खोल त्यो यो दिदीको झोलामा छ।
अब हामी जान्छौँ, म के कति गर्छु हजुरलाई देखाउँछु। ल जाऊँ। ल हामी चाहिँ लाग्यौँ उकालो। नाना कहाँ पुगिसकिसक्नु भयो। मेरो फेरि हल्का हिल छ क्या, त्यही भयो मलाई चाहिँ। ल हामी चाहिँ जाँदैछौँ रमिते डाँडा, त्यहाँ बजारहरू छ अरे क्या। अनि म त यो उकालो ओह्रालो त मेरो लागि त नर्मल हो कि, तर मैले चाहिँ यस्तो लाग्छ क्या हिलसिल प्लस भारी सारी यस्तो ठाडो उकालो छ पुरा क्या, ठाडो उकालो छ क्या साथीहरू। तर मजा भइरहेछ, मजा चाहिँ माथि पुग्दा त सानाकै हुन्छ स्योर हो। धन्न भेनाले चाहिँ टिरिक लाएर लिफ्ट माग्नुभयो है। ल हिँड्नु हिँड्नु, नानाले आँट गर्नुभएको, अब हिँड्नु त होला नि।
स्टे गर्दै हिँड्दैछौँ हामी सबैजना, रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ, आउनु ल।
यो फुच्चेलाई कुट्दै लाने।
ल माथि पुगेर हजुरलाई भेट्छु म। साथीहरू हामी चाहिँ आइपुग्यौँ यहाँनिर। यो चाहिँ रमिते भन्ने ठाउँ रहेछ कि। ल जाउँ, त्यो त तल हो। हामी यहाँ तल त्यो पारी डाँडादेखि आएको, त्यो धुमेको डाँडादेखि गलेर यहाँ पानी खाइन्जेल भइसकिसक्यो मान्छेहरू। ल जाउँ जाउँ। ल ल ल्याउ, म बोकिदिन्छु, तिमीलाई अप्ठ्यारो हुन्छ नि त। ल्याउ न ल्याउ। ल हामी चाहिँ आइपुग्यौँ। अब चाहिँ खानासाना खाएर फर्किने, गलेर पेट भयो। ल हामी चाहिँ खानासाना खाएर लाग्यौँ। यहाँ त भेनाहरूले चाहिँ मुन्टाहरू लिँदै हुनुहुन्छ कि, म त यस्तो अगाएर ओभरडोज भयो। अब चाहिँ म हजुरहरूलाई एकचोटि बेलबारी पुगेर भेट्छु। आज मैले भ्लगहरू खासै गर्न, मेरो भिडियो चाहिँ हिजोबाट स्टार्ट भएको छ साथीहरू, हजुरलाई म भरे नै भेट्छु। साथीहरू हामी चाहिँ आइसक्यौँ। अनि म त आउने बित्तिकै लुगा सन्कोले अर्को लुगा लगाएको थिएँ कि त्यो पुरा उयो भयो नि त। यहाँ नानाको लुगा म त लाएको लाएको छु। अनि गाइस मैले योचोटि चाहिँ खासै भ्लगहरू गर्न, किनभने यताउति भयो नि त। सो त्यही भएर हामी आइसकेको छौँ। भने आज चाहिँ सुजा दिदी जाँदै हुनुहुन्छ, सुजा दिदी एक्लो रुएर त्यहाँनिर के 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 गर्दै हुनुहुन्छ कि। अनि अब दिदी गएपछि म पनि एक्लै हुन्छु। अनि नुमालाई चाहिँ बस्न भनेको जान्छु जान्छु भन्दा बस न नुमा, ल बस न एकछिनमा भरे भरे जानु के। आउने यहाँ दिदीले बिदा गर्नु। अनि यहाँ दिदीहरू चाहिँ रुँदै हुनुहुन्छ, मलाई पनि कस्तो नराम्रो लाग्यो कि।
ए माथिदेखि नै हेरौँ न।
ल हामी तल नजाउँ ल। के हुँदैछ यहाँ बेस्ट फ्रेन्डहरूको?
उहाँ बासी भइसक्यो।
नरुने साथी चाहिँ
रुको छैन
होइन, अब कति दिनमा भेट भइहाल्ने।
भेट भइ त हाल्छ। नरुनु नरुनु ल
यहाँ म तलसम्म पुऱ्याउँछु। हिँड आशा पनि जाउँ पुऱ्याउँछु।
जानु ल जाउँ।
मेरो त हातको चाहिँ गलेर आयो। तिमी चाहिँ बस है।
अनि
बरु उयोलाई पनि यतैतिर
म आन्टीलाई फोन गर्छु।
पर्दैन आन्टीलाई, पर्दैन ममलाई फोन गर्नु त पर्दैन।
सासु मम्मीलाई। कति पूजा हुनुहुन्छ आन्टी त सामाले।
ममलाई मैले भनिसकेको छु।
राम्रो लुगा रहेछ।
नाना यहाँ हेर्नु न, मैले अर्को लुगा लगाएको थिएँ कि, अर्को लुगा मलाई कति उयो देखेँ अरे। अनि नभन्नु न, नभन्नु,
यो लुगा चाहिँ मलाई कि म भन्छु, ए आशाले आशा र उसको भेनालाई किन्नु पठाउँदाखेरि लिएको, एक वर्ष अगाडि म प्रेग्नेन्ट हुँदाखेरि लिएको लुगा हेर त यहाँ यस्तो छ लु यहाँ।
एक वर्ष अगाडिको कुरा टाइट भएछ नि मलाई। खै लु जाउँ न नुमा पनि, यो म बोक्छु, हिँड्नु तल।
अनि बस्छ जाने बेलामा धेरै माया गर्नु हुँदैन।
ल हामी चाहिँ सुवा दिदीलाई पुऱ्याउनु गएको, सुवा दिदी रुको रुको हुनुहुन्छ किनभने योचोटि धेरै टाइम बस्नुभयो नि त, त्यही भएर हो। आउनु लु, लु जाउँ पुऱ्याउनु, नरुनु है। साथीहरू आज चाहिँ हामी यहाँनिर नुमा हामी सबैजना किचनमा के के पकाउँदैछौँ कि, अब चाहिँ खानासाना पनि खाने बेला भयो नि त। अनि मेरो यो भिडियो त मैले हिजोबाट स्टार्ट भइसकेको छ, मैले बिच बिचमा भिडियोहरू भ्लगहरू गरिनँ, हजुरहरूले माइन्ड नगर्नु होला। के कति गरेँ हजुरले हेर्नुभयो होला। अनि एकदम रमाइलो भयो। अहिले त गर्मीले पसिना खलखली भइसकिसकेँ। अनि साथीहरू मेरो भिडियो चाहिँ अलिकति यताउति भयो होला, हजुरले मिलाएर हेरिदिनु होला। अनि विशेष गरी यो हाम्रो भ्लग छ नि, यो उता माथि गएको भ्लग चाहिँ हजुरले नानाकोमा हेरि पनि सक्नुभयो होला। साथीहरू अब चाहिँ हामी किचनमा काम गरेर हेर न कस्तो खलखली भएको छ नि।
गर्मी माथिको सम्झिँदा त
यतिखेर हामी चाहिँ कस्तो गर्दैछौँ,
रैला गर्ने।
रैला गरेको थियौँ नि हो साथीहरू। के गर्नु, कहिले रमाइलो कहिले यस्तै नै हो। अब म पनि भोलि फर्किहाल्छु। अनि त्यही हो गाइस। अनि अर्को कुरा त म हजुरलाई भनिहाल्छु, thank you so much हजुर।
को माया साथ सपोर्ट कति राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको हुन्छ। अनि कति धेरैजना चाहिँ अब यता सुन्दा नानाकैबाट आउनुहुन्छ नि त, अनि यति राम्रो राम्रो कमेन्ट, म त बेहोस हुन्छु त्यो कमेन्ट लिँदा। अनि हजुरको माया यसरी नै पाऊँ भन्दै आजको मेरो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। अनि
धेरै हेरिदिनु, धेरै सबैसँग हेरिदिनु भएको भए do not forget like, comment, share and subscribe गरिदिनु चाहिँ, लाइक गर्नु चाहिँ नबिर्सिनु है।
like, comment, share and subscribe
भिडियोहरूभन्दा अगाडि चाहिँ सबभन्दा सुरुमा लाइक है, लाइक लाइक।
like चाहिँ गरिदिनु होला। ल जाउँ अब आजलाई हामी बिदा हुन्छौँ।
सो त्यति भन्दै बाई।
अनि आज मैले उसँग खाना सब्जी गर्दै गर्दा गफ गरेको, उसको नाम चाहिँ लाक्पा रहेछ, मलाई थाहा थिएन हो।
लाक्पा हो मेरो नाम, रियल नाम।
नुमा नुमा भनेर क्या। अनि आज चाहिँ हामी किचनमा के के काम गऱ्यौँ, गफ सफ गऱ्यौँ भने उसको नाम चाहिँ लाक्पा रहेछ। अबदेखि म नुमा नै लाक्पा भन्छु ल है, लाक्पा नामले नै सुहाउँछ क्या तिमीलाई विशेष गरी।
ल लाक्पा हो है मेरो नाम, लाक्पा।
ल ल ओके, बाई बाई
ल बाई।